सल्यानमा 8 दिनदेखि जारी महोत्सवमा चाहिँ हिजो राति एक्कासी आगलागी हुँदाखेरि सम्पूर्ण स्टलहरू जलेर नष्ट भएका छन्। करोडौँ मूल्य बराबरको सामग्रीहरू जलेर ध्वस्तै भएको छ। होइन, यहाँ बेच्न राखिएका लत्ता कपडा, सिरक डसना, त्यसै गरी सम्पूर्ण खानेकुराहरू, नास्ता पसलहरूदेखि लिएर भाँडाकुटीहरू सबै जलेर नष्ट भएको छ। यहाँका व्यापारीहरू कुनै पनि सामग्रीहरू चाहिँ बचाउन पाएन आगलागीबाट। आगलागी किन, कसरी, कहाँबाट लाग्यो भन्ने कुरा अहिलेसम्म जानकारी नै प्राप्त भएको छैन। किनभने कसरी लाग्यो आगो, विद्युतको तार सर्ट भएर आग लाग्यो कि अथवा के भएर आग लागि भयो भन्ने कुरा चाहिँ अहिलेसम्म पुष्टि हुन सकेको छैन। यो चाहिँ फागुन 4 गतेसम्म लाग्ने भनेको महोत्सव यो माघ 18 गतेबाट सुरु भएको थियो। यो चाहिँ अब महोत्सव स्थगित नै भइसकेको छ, किनभने यो पुरै ध्वस्त भइसकेको छ। यो जति पनि स्टलहरू थियो सबै स्टलहरू यहाँ 80वटा भन्ने मात्रै थियो, तर सम्पूर्ण स्टलहरू जलेर चाहिँ ध्वस्त नै भएको छ। व्यापारीहरू चाहिँ बाहिर कोठा लिएर सुत्न जानु हुँदो रहेछ, तर यहाँ चाहिँ केही गार्डहरू चाहिँ बस्नु हुँदो रहेछ, तर जलेर यसरी ध्वस्त भएको छ। देख्न सक्नुहुनेछ होइन।